सबैभन्दा पहिले आजको कान्तिपुर दैनिक हेरौँ। 7 वर्ष अघिको बीआरआई सम्झौता अहिलेसम्म गोप्य शीर्षकमा पहिलो खबर छापिएको छ। दलहरूबीच फरक फरक बुझाइ र दृष्टिकोण देखिन थालेपछि समझदारी पत्र सार्वजनिक गर्नुपर्ने आवाज उठ्न थालेको छ। यहीबीच संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिले दस्तावेज मागे पनि उपलब्ध गराइएको छैन। लामिछानेको विषयमा सडक प्रदर्शनबाट पछि हट्यो रासोपा शीर्षकमा अर्को खबर कान्तिपुर दैनिकमै छापिएको छ। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा अनुसन्धानका लागि कास्की प्रहरीको हिरासतमा रहेका पार्टी सभापति रवि लामिछानेलाई बाहिरै राखेर छानबिन हुनुपर्ने माग गर्दै विरोध प्रदर्शनमा उत्रिने घोषणाबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पछि हटेको छ। विराज भक्त श्रेष्ठ उपनेता रासोपाका संसदीय दलका उपनेता भन्छन्, आन्दोलन स्थगित भएको होइन, स्वरूप परिवर्तन गर्ने भएका हौं। सबै नेताको सुझाव अनुसार रचनात्मक आन्दोलनमा जाने निर्णय भएको छ। कान्तिपुर दैनिकपछि अब हामी आजको हिमालय टाइम्स हेरौँ। शान्ति प्रक्रियाका बाँकी काम अधुरै, द्वन्द्वको घाउले अझै बिथोलिन्छ पीडितको मन शीर्षकमा पहिलो खबर छापेको छ। नेपाल सरकार र तत्कालीन विद्रोही नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भएको 18 वर्ष पुगेको छ। स्थानीय तह उपनिर्वाचन कंग्रेसका 2 र माओवादी केन्द्रका 1 उम्मेद्वार निर्विरोध शीर्षकमा अर्को खबर छापिएको छ। यही मंसिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनमा नेपाली कंग्रेसका 2 र माओवादी केन्द्रका 1 जना उम्मेद्वार निर्विरोध निर्वाचित भएका छन्। भारतीय स्थल सेनाध्यक्ष द्विवेदी काठमाडौँमा शीर्षकमा खबर छापिएको छ भने यता चिसापानी बाबिया चौर अछाम सडक कर्णाली र सुदूरपश्चिम जोड्ने सडक निर्माण सुस्त शीर्षकमा पनि खबर छापिएको छ। नागरिक दैनिक हेरौँ। जबरजस्ती करणी मुद्दामा पहिले थुन्ने अनि सुन्ने शीर्षकमा खबर छ। कुनै पनि अभियुक्तलाई पहिला सुन अनि थुन भन्ने अन्तर्राष्ट्रिय कानुनी मान्यता छ, तर नेपालमा भने त्यस विपरीत पहिला थुन अनि सुन भन्ने मान्यताले काम गरेको एक अध्ययनले देखाएको छ। प्रहरीमा बढुवाकै व्यतिथि अवकाशको मुखैमा एआईजी शीर्षकमा खबर छ। यति बेला नेपाल प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी उत्पादनको केन्द्र बनेको छ। के रुसले आणविक हतियार प्रयोग गर्दैछ शीर्षकमा विदेशको खबर पनि छापिएको छ भने काठमाडौँमा तालिमसँगै जागिर पनि शीर्षकमा खबर छापिएको छ। झन नयाँ नयाँ सडक शीर्षकमा पनि खबर नागरिक दैनिकले छापेको छ। अन्नपूर्ण पोस्ट हेरौँ। अचाकले बढ्यो हवाई भाडा शीर्षकमा पहिलो खबर छापिएको छ। सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल विस्तारका लागि 10 घण्टा बन्द गर्ने निर्णय गर्यो। अन्तर्राष्ट्रिय विमानका केही उडान कटौती भए अनि हतार हतार अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीले हवाई भाडा बढाए। यात्रुको चाप बढेको तर अन्तर्राष्ट्रिय हवाई उडान कटौती भएको भन्दै अन्तर्राष्ट्रिय विमान कम्पनीले नेपाली श्रमिक र विद्यार्थीको ढाडै सेकिने गरी हवाई भाडा बढाएका छन्। जबकि सरकारले त्रिभुवन विमानस्थलमा उडान कटौती भएकालाई भैरवा र पोखराबाट सेवा सुरु गरेर क्षतिपूर्ति असुल्न आग्रह गरेको छ, तर विमान कम्पनीले मनलाग्दी गरिरहेका छन्। अन्नपूर्ण पोस्टपछि अब हामी आजको नयाँ पत्रिका हेरौँ। करोडौं लाग्ने भन्दै अस्पतालमा थन्काइएका आधा उपकरण खर्च बिनै मर्मत गर्न सकिने शीर्षकमा पहिलो खबर छापिएको छ। मितव्ययिता विपरीत निजामती सेवामा दरबन्दी थप्दै सरकार शीर्षकमा पनि खबर छ भने बीआरआईमा कंग्रेस एमाले विवाद, ओली कार्यान्वयन योजनामा हस्ताक्षर गर्ने पक्षमा देउबा विरोधमा शीर्षकमा खबर छ। उपनिर्वाचनमा 376 उम्मेद्वार 3 जना निर्विरोध शीर्षकमा पनि नयाँ पत्रिकाले खबर छापेको छ। गोर्खापत्र हेरौँ। अराजक प्रवृत्ति विरुद्ध एमाले शीर्षकमा पहिलो खबर छ भने 24 घण्टाभित्र हवाई भाडा दर बुझाउन पर्यटन मन्त्री बद्री पाण्डेको निर्देशनलाई पनि प्राथमिकता दिएको छ। कालीमाथिका पुलको म्याद थपेको थपै शीर्षकमा पनि खबर छ। गोर्खापत्रपछि अब हामी आजको सौर्य दैनिक हेरौँ। चीन भ्रमणको मुखमा बीआरआई बारे सत्तारूढ बीच मतभेद, सरकार हेरफेरको हल्लाबीच कंग्रेस एमालेका आफ्नै अडान शीर्षकमा पहिलो खबर छापिएको छ। यता बिना निम्तो भारत गएका मुख्यमन्त्री पोहा र चिया खाएर फर्किए शीर्षकमा पनि खबर छापिएको छ। स्थानीय तह उपनिर्वाचन 2 जिसस प्रमुख र 1 वडा अध्यक्ष निर्विरोध, 31 जनाले फिर्ता लिए उम्मेद्वारी शीर्षकमा पनि सौर्य दैनिकले खबर छापेको छ भने शान्ति सम्झौताका 18 वर्ष नेताहरू हर्ष बढाइमा, द्वन्द्व पीडित न्यायको पर्खाइमा शीर्षकमा खबर छ। यता 4 महिनामै थपियो 84 अर्ब सरकारी ऋण शीर्षकमा पनि खबर छापिएको छ भने मध्याह्न राष्ट्रिय दैनिकले भारतीय सेनाध्यक्ष नेपालमा गोर्खा भर्ती र सैन्य ऋणबारे नेपाल भारत चासो शीर्षकमा खबर छापेको छ। रासोपामा मतभेद शीर्षकमा पनि खबर छापेको छ भने सत्तारूढ नै सडकमा शीर्षकमा पनि खबर छापिएको छ। यस्तै वैदेशिक रोजगार विशेषमा मलेसियाले चैत्रदेखि नयाँ अप्रुभल खुला गर्ने शीर्षकमा खबर छापिएको छ।